हाम्रो दाई हुनुहुन्छ। दाई घर कहाँ नि?
कस्तो मेरो अर्घाखाँची गोलकोट।
अँ, अहिले कहाँ बस्नुहुन्छ यहाँ? यहाँ आउनुभएको छ दाई। मेरो यसो एउटा जुत्ता थियो यो एडिडास, दाईलाई मर्मत गर्न दिउँ भनेर हो। यी दाईको औजारहरू यहाँ जुत्ता कुट्ने छ, ब्रस छन्, हेर्नुहोस् औजारहरू सबै घोट्नेदेखि लिएर सिलाउने, धागा तीन प्रकारको देखेँ, सेतो, कालो, रातो। दाई कति वर्ष भयो यस्तो काम गर्न लाग्यो?
अहिले यो काम गर्न लागेको अहिले 13 वर्ष भयो।
13 वर्ष भयो। हजुर। दिनमा कति आम्दानी गर्नुहुन्छ?
ए छैन भयो, केही छैन। मेला पर्वमा 2000सम्म भएको, अचेल त छैन।
ठिकै छ अब। हजुर हजुर। दाई बलियो बनाइदिन्छ है।
ल।
यो मेरो जुत्ता हो, दाईलाई अनुरोध गरेँ। हुन त निकै पुरानो भएछ, नयाँ फेर्न पर्ने हो, तर घर बस्दा लाउनुहुन्छ, यता त हिँड्दा लाउनुहुन्छ होइन दाई
अँ।
भनेर यहाँ दाईले सिलाउँदै हुनुहुन्छ। अझै मजाले चल्ने बनाइदिनु दाई। बिहान कति बेला आउनुहुन्छ?
बिहान खाना खाएर 11 बजे,
अनि साँझसम्म?
साँझ 6 बजे, 6:30 बजीसम्म।
ल, बिहान खाना खाएर 9:30 बजीदेखि 6 बजीसम्म दाई हुनुहुन्छ। तपाईँहरूलाई जुत्ताहरू पालिस गर्नु परे पार, सिलाउनु परे पार, पेटी चाहिए पार, अनि झोलाहरू चेकचेक गर्नु परे पार आउनु होला। दाईले, हाम्रै दाई अर्घाखाँचीको हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, मिलाएर रिजनेबल प्राइसमा गर्नुहुन्छ। यो चाहिँ उहाँले हातले सिलाउनु भएको छ, ह्यान्डमेड। हातले गर्दा गाह्रो हुन्छ, मेसिनले सजिलो हुन्छ। त्यस कारणले यहाँ दाइले चाहिँ जुत्ता सिलाइरहेको अवस्था हो। औजारहरू हेर्नु त, यी दबाईहरू छ, छ। यो छाला त होइन दाइ, होइन?
होइन,
अलिक दिन खप्छ
खर्च अलि हुन्छ।
यसो घरमा हिँड्दा धुलो धुलो छेक्नु भयो क्या। मैले यो जुत्ता हङकङबाट लिएर आएको थिएँ, एडिडास ब्रान्डको हो। अब यसले पनि बाई बाई गर्न लाग्यो, धुलोमा लाएर हिँड्नुहुन्छ भन्ने हिसाबले हो, नत्र। दाइले यो सुई घरै बनाएको कि किन्नुभएको?
बनाएको।
यदि तपाईँहरूलाई पनि यहाँ के जुत्ता, झोला, पेटी इत्यादि कुराहरू, चेनहरू मर्मत गर्नु छ भने यहाँ शान्ति चोकमा आउनु होला। उहाँ यहाँ हुनुहुन्छ, शान्ति चोकको फुड सोलको अगाडि हुनुहुन्छ उहाँ, बिहान 9:30देखि साँझ 6 बजीसम्म। दाइ हप्तामा सातै सातै दिन आउनुहुन्छ कि हप्ताको सबै दिन आउनुहुन्छ कि?
हजुर, सधैँ यो म त यहाँ त रोज शनिबार, मङ्गलबार, बुधबार मलाई केही मतलब छैन।
ए पानी पऱ्यो भने त आउनुहुन्न?
पानी परे पनि आउँछ।
ए
खाता यहीँ छ, खाता निकालेर बनाएर बस्छ।
ए कति वर्ष पुग्नुभयो?
म अहिले 60 जेठाबाट 60 लाग्छ।
त्यसो भए उहाँले अलिअलि कमाइ भएको दिनमा 2000 कमाउनुहुन्छ।
मेला पर्वमा 2000सम्म कमाउँछु।
हजुर, 2000 भयो भने त खाना पुगिहाल्यो नि। 2000 भने महिना 60,000 भयो। 60,000 त अरबमा तपाईँको मान्छे खाडी मुलुक, खाडी देशमा गएर 60,000 कमाउन दाइ, त्यो 30,000 कमाउने हो, त्यही पनि बाक्सामा आउने हो कि सग्लो आउने थाहै छैन।
अँ।
त्यही भएर यो पेसा ठिक लाग्यो बरु। महिनाको 60,000 कमाउनुहुन्छ, बिचरा युवाहरू खाडीमा गएर 20-30 हजार कमाउँछन्, त्यही पनि बाक्सामा आउने हो के आउने हो।
दाइ त घर गएर ठ्याक्क साँझ गएर आफ्नो फ्यामिलीसँग, श्रीमतीसँग, बच्चा बच्चीसँग खाना खान पाउनुभयो नि।
अँ।
तपाईँ पनि जुत्ताभरि झोलाभरि मर्मत गर्न मन लाग्यो आउनुहोला। जुत्ताको सोल चाहियो भने पनि यहाँ दाइले दिनुहुन्छ, बनाइदिनुहुन्छ। हिजोभन्दा आज अलिक घाम के अरे के भन्छ, हावा चलेन। गर्दै भयो, ठिक ठिक त्यो स्टाइलले गरिदिनुहोस्। यस्तोमा गएको थिएँ के अरे, मेरो दाइले गरिदिनु भयो, रिपेयर गरिदिनु भयो। दाइ सबै नबटार्नु होला है, हेर्दा हेर्दा हेर्नु त बटायो, अगाडि बटार्ने हो यहाँ माथि। बाटो बिजी बाटो छ, गाडीहरू आएकै छन्। ए मेरो मोटरसाइकल यो हो, होन्डा साइन। सानो मोटरसाइकल चाहिँ फुर्र हिँड्छु, घर जान्छु, काम जान्छु, आउँछु। बाटोमा दाइले यहाँ सुत्दा भएको छ। दाइ अहिलेसम्म कति कमाउनु भयो त?
के गाउँ खाना ल
यो साइकलमा आउनुहुन्छ कि हिँड्दै?
रिक्सा।
ए बाहिर रिक्सामा? मेरो मोटरसाइकल यो हो। हवस् दाइ, धन्यवाद।